र यो जिम्मेवारीबाट तपाईहरुले सहज गरेर अगाडि बढ्नुहुनेछ र यसैमा हामीबाट हुन सक्ने के सहयोग हुन्छ, अब मलाई त अब सहयोग के हुन्छ भन्नुपर्ने छैन। तपाईहरुको बैठक सकेसम्म सभापतिले उपसमितिहरूसँग त सभापतिले स्वाभाविक रूपले झन् त्यहाँ आफ्नो दायित्व निर्वाह गरिहाल्नै पर्ने हुन्छ। त्यसो भए हुनाले म तपाईहरुलाई हर रात दिन म सहयोग गर्न तयार छु। म त रात मैले भनेको छु, यो विधेयक टेबल नहुन्जेलसम्म रात दिन राति 12 बजे पनि म तयार छु। त्यसो भएको हुनाले यो विधेयक छिटोभन्दा छिटो, अब यो हिउँदे अधिवेशनमा हुने भएन भनेर त धेरै मान्छेहरू अलि रिसाइरहेछन्, हिउँदेमा सम्भव छैन। यो असाढको पहिलो हप्ताभित्रै जाने हामीले टेबल गर्नुपर्ने गरी तपाईहरुको काम अगाडि बढ्न सकोस्। 35 दिनभित्र यसलाई जाने तपाईहरुले समितिमा पेश गर्नु।
त्यसकारण यो हामीले यो सबै विषयलाई पनि ध्यान दिएर अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्छ। र मैले अहिले पनि के भन्न चाहन्छु भने विद्यालयलाई पनि उत्कृष्ट बनाउने अब तीन चारवटा कुरा हुन् जस्तो लाग्छ कि एउटा संविधानसँग बाजिने गरी जतिसुकै चर्को माग उठे पनि हामी त्यो सक्दैनौँ अहिले, हैन। संविधानको अन्तर्गत हामी बस्नै पर्छ, संविधान अन्तर्गत बसेरै हामी अगाडि बढ्ने कुरा हो। अर्को कुरा संविधानले जुन अनिवार्य र निःशुल्क शिक्षा जे भनेको छ हामी कसरी चलाउँछौँ यो विषय भन्ने हामीलाई च्यालेन्ज छ जस्तो लाग्छ मलाई। त्यसलाई चाहिँ हामी अब कसरी यहाँ गर्ने भन्ने विषयमा अर्को अहिले मान्य देवेन्द्र पौडेलले जे राख्नु भने कैयन विवादित कुराहरूलाई छोडेर होइन बाहिर जस्तो यो विधेयक पेश गर्दै गर्दाखेरि म पनि त्यति बेला क्याबिनेट सदस्य भए हुनाले त्यो कस्तो भयो भने विधेयक फिर्ता लिएर प्रधानमन्त्रीले फेरि सम्झौता गर्नुपर्ने स्थिति बनाएको थियो कि त्यो बेलामा निजी शिक्षाका चलाउने जो साथीहरू हुनुहुन्छ उहाँहरू आएर त्यस बेला 5 वर्षपछि गुठीमा लैजाने भन्ने के लेखिएको थियो, त्यसपछि त्यसलाई हटाउने स्थिति पुग्यो र त्यसलाई अलिकति जटिलतै हुने रहेछ त्यस्ता कुराहरूले। यस्ता कुरामा अलिकति बढी ध्यान दिने, एउटालाई सम्बोधन गर्छु भन्दा अर्को भड्किने, अर्कोलाई सम्बोधन गर्छु भन्दा अर्को भड्किने, त्यसो गरेर बाहिर जाने र बाहिर अब गोपनीयताको कुराहरू सबैले जे भन्नुभएको छ त्यो कुरा आफैमा ठिक छ, त्यसलाई अलि व्यवस्थित गरेर जाउँ र यसरी जाँदाखेरिमा अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ। सबैलाई धन्यवाद।
त्यसलाई सम्बोधन गरेर अगाडि बढ्नका निम्ति हामी प्रतिबद्ध भएको हुनाले उहाँहरूलाई यो चाहिँ तपाईँको सङ्घर्षको कार्यक्रमलाई स्थगन गरेर यसलाई अन्त्य गरेर उहाँहरूले आफ्नो काममा फर्कन राम्रो हुन्छ। म उपसमितिको तर्फबाट, समितिको तर्फबाट म उहाँहरू सबैलाई अब हामीलाई काम गर्न दिनुहोस्, यहाँहरूले चाहिँ प्रत्यक्ष परोक्ष ढङ्गले पनि हामीलाई राय सुझावहरू दिनुहोस् र आवश्यक परेको बेलामा फेरि हामीले नै तपाईँहरूसँग सम्पर्क गरी नै हाल्छौँ। त्यसो भएपछि सङ्घर्षमा गइरहनु परेन, सडकमा उत्रिरहनु परेन। यो म उहाँहरूलाई हार्दिक अनुरोध गर्छु, आग्रह गर्छु। र अब हाम्रो उपसमितिको बैठक जुनसुकै पनि बेला बस्न पर्ने हुन सक्दछ। हामी सबै यसका निम्ति त्यो मानसिक रूपमा हामी तयार बनौँ भन्ने मेरो आग्रह छ। हामी तयार भइ नै भइरहन पर्छ, निरन्तर हामी सम्पर्कमा रहन पर्छ र सम्पर्कमा रहेर बैठक जुनसुकै बेला बसेर अगाडि बढ्नका निम्ति हामी तयार हौँ। अब आज संसद 11 बजे भयो हुनाले संसदमा तपाईँ हामी त्यहीँ नै भइन्छ। त्यस कारणले गर्दाखेरि अर्को बैठक त्यहीँ सरसल्लाह गरेर हामीले चाहिँ तोकौँला। अहिले अब हामी यो बैठकलाई अन्त गर्नेतिर जाँदैछौँ। तसर्थ म फेरि एकपटक माननीय मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सचिवजी र सबै साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। माननीय सदस्यजीहरू, आजको बैठकमा यहाँहरू सहभागी भएर आफ्नो सक्रिय भूमिका निर्वाह गर्नुभयो, यसका लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गरेर अर्को बैठक हामीले चाहिँ छलफल गरेर फेरि सूचित गर्नेछौँ। त्यसका निम्ति म यहाँहरूलाई तयार रहन अनुरोध गरेर आजको यो बैठक औपचारिक रूपमा यहीँ सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।